र साँच्ची भन्यो भने टेलिफोनको त्यो अब लाइन पनि काटिराखेको हुन्थ्यो टाइम टाइममा, त्यो पैसा नबुझाएर होइन। अलिकति चाहिँ त्यो कोकाकोलालाई चाहिँ मैले दबाब दिइराखेको थिएँ कि नेपालमा गर भनेर होइन। वास्तवमा पेप्सी त्यति पैसा दिने पैसा पनि थिएन कि, तर मैले उनीहरूलाई भनेँ होइन साइन त गरियो, पैसा त दिन्छ होला भन्ने कन्फिडेन्टै थिएन नि। उहाँको चाहिँ त्यो बेला एउटा फिल्म चाहिँ चिनो भन्ने फिल्म चाहिँ रिलिज भएको थियो कि, अनि हामीले उहाँलाई के भन्यो भने दाइ यो चाहिँ फिल्मको हामी चाहिँ एउटा हामीलाई एक सो दिनुहोस्। त्यसपछि त त्यो कोकाकोला पनि यति खुसी भयो नि, गाउँ गाउँमा जिल्ला लिगमा त्यो चाहिँ गाउँ गाउँमा चाहिँ किन कोकाकोलाको चाहिँ के भने ब्रान्डिङ सुरु भयो। यस्तो दिन पनि आयो कि हाम्रो त्यो कार्यक्रम सफल भएपछि कुन चाहिँ स्पोन्सर लिने कि नलिने भन्ने कुरामा एन्फा चाहिँ के भनेदेखि चाहिँ दुविधामा पर्नुपर्ने स्थिति आयो, छान्नुपर्ने भयो। कन्ट्री जसको इन्डियाको पनि हाम्रो बिल्डिङ थिएन, त्यो एनसेलको माध्यमबाट बेस्ट प्लेयरलाई चाहिँ के भने NCL of the player of the year दिने सिस्टम सुरु गऱ्यौँ, कार अपार्टमेन्टबाट सुरु गऱ्यौँ। एकपटक फेरि नेपालको लिगलाई चाहिँ के भनेदेखि तपाईँले हेरिदिनुहोस् र भनेर एउटा इन्डिपेन्डेन्ट कमिटी बनाएर उहाँले मलाई जिम्मा दियोस्, सकेनौँ हामीले भनेर म एकपल्ट भोलिन्टियरली सहयोग गर्न तयार छु र त्यो लिगलाई होमै नभएको आधारमा यसरी गरेर देखाइदिन्छु। क्रिकेटले चाहिँ पनि एकपल्ट सोच्नुपर्ने स्थिति हुन्छ कि कुन चाहिँ क्रिकेट र फुटबलको लिगमा चाहिँ कुन चाहिँ प्राइज मनी बढी राख्ने। बेलाको चाहिँ सिस्टम कस्तो थियो भने खेलकुद परिषदले अलिकति आर्थिक सहयोग गर्ने भनेपछि एन्फा चाहिँ कसरी चल्थ्यो भन्दाखेरि त्यो बर्थडे कप टुर्नामेन्ट र त्रिभुवन च्यालेन्ज सिल्ड टुर्नामेन्टबाट चाहिँ त्यो दर्शकहरू आउने टुर्नामेन्ट के, अनि त्यो टुर्नामेन्टबाट चाहिँ के भने लगभग मलाई लाग्छ 3-4 लाख रुपियाँ बढीमा कमाएपछि त्यही 8-10 लाख रुपियाँ चाहिँ एन्फाको स्रोत त्यही नै हो। त्यसमा चाहिँ के भने अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुनु पर्यो भने त्यसको ट्रेनिङको खर्चहरू, चाहिँ विदेश जाने टिकटहरू, एलाउन्सेसहरू त्यो राष्ट्रिय खेलकुद परिषदले गर्दथ्यो। त्यस कारणले गर्दाखेरि त्यो बेलामा चाहिँ सबै खेलको चाहिँ फुटबलको मात्र होइन कि समग्र खेलकै त्यही नै के भनेदेखि चाहिँ नै त्यसरी नै चल्ने गर्दथ्यो। भनेपछि अर्को चाहिँ मैले थाहा पाएसम्म चाहिँ जस्तो भनौँ न, अनि अर्को चाहिँ त्यो बेलामा चाहिँ त्यो रङ्गशालाको चाहिँ त्यो प्यारापिट छ नि, त्यो ट्र्याकसम्मै तलसम्मै थियो क्या, त्यो तलसम्मै थियो। अनि त्यो ट्र्याकबाट अलिकति माथि चाहिँ के भने त्यसपछि त्यो तारे काँड लाएर त्यो चाहिँ बार्या हुन्थ्यो। अनि त्यो ब्यानरमा हामी चाहिँ के भने त्यो काँडेको तारमा चाहिँ केही ब्यानरहरू झुन्डाएको हामी देख्थ्यौँ कि मलाई लाग्छ त्यही 5,000 10,000 चाहिँ के भनेदेखि चाहिँ त्यो बर्थडे कपमा चाहिँ के भने अलिक दर्शकहरू बढी आउने भएकोले हामीले 10-20 वटा त्यस्तो ब्यानरहरू चाहिँ हामीले देख्ने गरेका थियौँ। अब शहीद स्मारक लिगमा चाहिँ त भन्ने हो भने दर्शक त एकदम न्यून हुन्थ्यो र त्यो बेलामा अब क्लबहरूलाई केही पनि दिने चलन थिएन कि यो तयारी खर्च भन्ने, म्याच मनी कुनै, अनि भनेपछि उही अब चाहिँ जित्नेलाई सिल्ड, त्यो खेलाडीलाई चाहिँ मेडल। अब यदि म गलत छैन भने होइन, 2052 सालमा चाहिँ के भने म चाहिँ एन्फाको अध्यक्ष भएँ। अब त्यो बेलामा हामी दशरथ रङ्गशालाको एउटा कोठामा बस्थ्यौँ, अध्यक्ष, महासचिव, सबै कर्मचारी सबै त्यही एउटा कोठामा थियो। र साँच्ची भन्यो भने टेलिफोनको त्यो अब लाइन पनि काटिराखेको हुन्थ्यो टाइम टाइममा, त्यो पैसा नबुझाएर होइन। म आउँदाखेरि बजेट चाहिँ के भने करिब करिब शून्य। अब त्यस्तो अवस्थामा चाहिँ के भने म चाहिँ अनि फेरि शहीद स्मारक लिग पनि लगभग 8 वर्ष भइराखेको थिएन, त्यही फाइनेन्सियल क्राइसिसले गर्दाखेरि। अब त्यो अवस्थामा आएपछि मलाई चाहिँ के थियो भने होइन केही न केही त गर्नु पर्यो अब यो ठाउँमा आएपछि भन्ने मलाई लागेपछि, र अलिकति त्यो बिचमा मलाई अनुभव चाहिँ के भइराखेको थियो भने म चाहिँ बङ्गलादेशमा व्यावसायिक फुटबल खेल्थेँ लामो समयदेखि, कलकत्तामा चाहिँ व्यावसायिक फुटबल खेल्थेँ होइन। त्यहाँ अलिकति मैले देखेको थिएँ कि खेलहरू चाहिँ के भने यो प्रायोजन पनि सञ्चालन भएको मैले त्यहाँ देखेको थिएँ नि। नेपालमा किन सकिँदैन त, ट्राई गरौँ न भन्ने एउटा चाहिँ के सोचका साथ म अगाडि बढेँ। अब यो फुटबलको मात्र होइन कि जहाँसम्म चाहिँ के भनेदेखि चाहिँ मैले थाहा पाएअनुसार चाहिँ एउटा मुख्य प्रायोजन भएर यो प्रायोजकबाट आएको रकमले पनि खेल सुरु हुनसक्छ भन्ने कुरो चाहिँ 2052 सालमा चाहिँ सुरुवात भयो। त्यो पनि यस्तो किसिमले सुरुवात भयो कि त्यो कसैले पनि त्यो अकल्पनीय कि। अब मैले त्यसपछि त्यो दुईवटा प्रपोजल तयार गरेँ, एउटा बोटलर्स नेपाल कोको कोलालाई, अर्को चाहिँ पेप्सी। दुईवटा त राइभलरी भयो होइन। अनि मैले त्यो बेलामा अलिकति मेरो चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा केही साथीहरू मार्फत पनि अलिकति चाहिँ त्यो कोको कोलालाई चाहिँ मैले दबाब दिइराखेको थिएँ कि नेपालमा गर भनेर होइन। अनि त्यो गर्दाखेरि अनि हामीले त्यो प्रस्ताव गऱ्यौँ $1 लाख। अनि कोको कोलाले के भन्यो भने कहाँ 1 लाख हुन्छ, यत्रो नै हुन्छ भनिराखेको थियो। अनि मैले पनि ठिक छ तिमीहरू गर्दैन भने पेप्सीमा पनि मलाई अफर आइराखेको छ। वास्तवमा पेप्सी त्यति पैसा दिने पैसा पनि थिएन कि, तर मैले उनीहरूलाई भनेँ। अनि त्यस कारणले गर्दा उनीहरूले के भने त नेपालमा त चाहिँ किन एकलौटी मार्केट थियो कोको कोलाको, र ऊ पेप्सीलाई भित्र आउनु नदिने भइसके पछाडि $1 लाखमा चाहिँ के भने नेपालको इतिहासमा पहिलो पटक होइन $1 लाखमा चाहिँ 5 वर्षको लागि चाहिँ के भने चाहिँ प्रायोजन भयो। त्यसबाट हामीले चाहिँ के भनेदेखि शहीद स्मारक लिग, जिल्ला लिग, त्यसपछि जिल्लाबाट क्षेत्रीय लिग, क्षेत्रीयबाट राष्ट्रिय लिग र अन्तर्राष्ट्रिय प्रतियोगिता। अब त्यो मैले भन्न सक्दिनँ, त्यो अरू सङ्घको त बजेटै हुँदैन थियो। मैले भने फुटबल सङ्घको पनि बजेटै सबभन्दा चाहिँ धनी सङ्घ भनेकै फुटबल, उसैको बजेट जम्मा 8-10 लाख रुपियाँ चाहिँ के भनेदेखि चाहिँबाट कर्मचारीलाई त्यसैबाट तलब दिनुपर्ने, त्यसपछि बत्ती पानी तिर्नुपर्ने, टेलिफोन तिर्नुपर्ने भनिसके पछाडि अब त्यो बेलाको लागि त के भने यो त ऐतिहासिक कुरा भएर त्यो यो सायद अब हामीले यो वास्तवमा चाहिँ आज चाहिँ मुकुन्द भाइले यो कुरा चाहिँ एकदम समसामयिक कुरा आएको छ कि यो त पहिलो हो कि नेपालमा चाहिँ यो कुरो भने त के भने पहिलो प्रायोजन सुरु भयो। र आज मलाई लाग्छ जुन रफ्तारमा बढिराखेको छ नि त्यो सुरुवात चाहिँ कि 2052 सालमा एन्फाले हामीले चाहिँ हाम्रो कार्यकालमा सुरु गरे हो। किन नलाग्नु, त्यो चाहिँ मलाई तपाईँले बडा इन्ट्रेस्टिङ कुरा सोध्नुभयो होइन। त्यो चाहिँ फेरि अब त्यो एग्रिमेन्ट सेरोमनी चाहिँ अन्नपूर्ण होटलमा भयो कि 5 स्टार होटलमा होइन। अब त्यो कुनै गेमको त्यो पत्रकार चाहिँ के भनेदेखि सम्मेलन गरेर एग्रिमेन्ट सेरोमनी चाहिँ अब 5 स्टार होटलमा होइन। अब त्यहाँ चाहिँ के भनेदेखि चाहिँ भयो। अब त्यहाँ चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो भरतमोहन अधिकारी, सदस्य सचिव हुनुहुन्थ्यो केशव स्थापित, र त्यो एनएन सिंह चाहिँ के भने म्यानेजिङ डाइरेक्टर। र त्यो मैले साइन गर्दाखेरि होइन, साइन त गरियो, पैसा त दिन्छ होला भन्ने कन्फिडेन्टै थिएन नि। त्यो त एउटा अकल्पनीय कुरा भयो। र त्यसपछि त्यो बेला म चाहिँ के भनेदेखि चाहिँ केशव स्थापितले भाषणको चाहिँ क्रममा उहाँले भन्नुभएको थियो कि अत्यन्त महत्त्वपूर्ण कुरा, हेर्नुहोस् राइट म्यानलाई राइट ठाउँमा ल्यायो भने यसरी काम हुन्छ। अब हेर्नुहोस् यो त आएको आइ हुन्छ, अब सबैले यही गर्छन्, सुरु भयो भनेर त्यो बेला उहाँले भन्नुभएको थियो कि। त्यस कारणले गर्दाखेरि के भने त्यो त एउटा अकल्पनीय कुरा भयो नि। त्यो बेला तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा मैले जोडिदिइहालौँ। हाम्रो त्यो बेला चाहिँ विष्णुगोपाल दाई चाहिँ राष्ट्रिय खेलकुद परिषदको पूर्व कोषाध्यक्ष र एउटा राष्ट्रिय खेलाडी फुटबलको होइन, उहाँको चाहिँ त्यो बेला एउटा फिल्म चाहिँ चिनो भन्ने फिल्म चाहिँ रिलिज भएको थियो कि। अनि हामीले उहाँलाई के भन्यौँ, दाइ यो चाहिँ फिल्मको हामी चाहिँ एउटा हामीलाई एक सो दिनुहोस्, हामी टिकट बेचेर हामीलाई अलिकति यो चाहिँ के भने आर्थिक केही लाभ हुन्छ भनेपछि उहाँ ल तिमीहरूलाई एक सो दिन्छु भनेपछि हामी त्यो सबै गरेर टिकट बेच्न सुरु गर्दै थियौँ कि। जब चाहिँ के भने कोको कोलासँग जब त्यो $1 लाखको चाहिँ एग्रिमेन्ट भएपछि कहाँ त्यो फिल्म सो देखाएर यिनीहरूलाई पुछ्छ र। अनि उहाँले भन्नुभयो तिमीहरू जस्तो फटाहा मान्छे चाहिँ के भन्ने भनेर त्यो हामीले त्यो चाहिँ के भने त्यो एक सो नै हामीले चाहिँ चिनोको गरेनौँ कि। त्यसपछि त त्यो कोको कोला पनि यति खुसी भयो नि, गाउँ गाउँमा जिल्ला लिगमा त्यो चाहिँ गाउँ गाउँमा चाहिँ किन कोकाकोलाको चाहिँ के भने ब्रान्डिङ सुरु भयो होइन। अन्तर्राष्ट्रियमा चाहिँ के भने व्यापक दर्शकहरूको चाहिँ के भने उपस्थिति रह्यो। अनि कोकाकोला पनि एकदमै खुसी भयो कि उनीहरूको लागि त त्यो चाहिँ अन्तर्राष्ट्रिय रूपको हिसाबले हेर्ने भने त उनीहरूको लागि त पिनेट्सै हो नि।
ब्रान्डिङ धेरै राम्रो भयो।
तर यति राम्रोसँग हामीले आयोजना गरिदियौँ। त्यस पछाडि यस्तो दिन पनि आयो कि हाम्रो त्यो कार्यक्रम सफल भएपछि कुन चाहिँ स्पोन्सर लिने कि नलिने भन्ने कुरामा एन्फा चाहिँ के भनेदेखि चाहिँ दुविधामा पर्नुपर्ने स्थिति आयो, छान्नुपर्ने भयो। त्यसपछि हेर्नुहोस् न, एक से एक कुन चाहिँ ब्रान्डले चाहिँ कि नेपालको फुटबललाई स्पोन्सरसिप गरेन। एनसेल जस्तो कम्पनी आएन कि, सूर्य नेपाल आएन कि, गोर्खा ब्रुअरी आएन कि, स्यानमिगल आएन कि, के अरे मालब्रो सिगरेट आएन कि, होइन। ब्याङ्कहरू चाहिँ के भने हिमालय ब्याङ्कदेखि लिएर गोर्खास ब्रिगेड यो के ब्याङ्क थियो, गोर्खास ब्याङ्क भन्ने आएन कि, नेपाल ब्याङ्क आएन कि, सबै मान्छेको चाहिँ के भने त्यसपछि लावा लस्कर चाहिँ के भनेदेखि त्यो चाहिँ एन्फासँग जोडिनको निमित्त चाहिँ आयो कि। त्यस कारणले गर्दाखेरि अनि त्यो बेलामा हेर्नुहोस् फुटबलको जति पनि गतिविधि भयो नि, त्यो बेला फिफाले फेरि एएफसीले हामीलाई केही पनि सहयोग गर्दैन थियो। यो मलाई लाग्छ 54 साल, 53 54, 53को अन्तिम या 54को चाहिँ के भनेदेखिबाट चाहिँ सुरु भएको। त्यो बेलामा चाहिँ के भनेदेखि चाहिँ एएफसीको त ग्रान्ट थिएन, फिफाको चाहिँ मैले 72 सालसम्म चाहिँ हुँदाखेरि $2,50,000 होइन।
हजुर,
त्यो अब 2052देखि 72 सालसम्मको पिरियड त अब त्यो त कुरै भएन। फेरि त्यसमा चाहिँ जस्तो भनौँ त्यो 52देखि 72मा गएर त्यो जुन चाहिँ अब हामीले एउटा नेपालमा त चाहिँ गऱ्यौँ गऱ्यौँ, त्यस पछाडि जस्तो अहिले कतार एयरवेजले गरेको छ नि त्यो चाहिँ के भने लिगलाई, त्यो चाहिँ के भने हामीले नै पहिला 4 वर्षको चाहिँ के भने चाहिँ कतार एयरवेज, यस कतार एयरवेज होइन कि कतार एफएले चाहिँ के भनेदेखि चाहिँ लिगलाई स्पोन्सरसिप गर्थ्यो 4 वर्षको लागि $2 लाख त्यो बेलामा होइन।
लिगलाई ए डिभिजन लिग।
त्यसपछि जापान फुटबल एसोसिएसनले $50,000 चाहिँ के भने युथ टुर्नामेन्टहरूलाई सहयोग गर्थ्यो। कोरियनले हामीलाई चाहिँ के भनेदेखि चाहिँ कोचेसहरू ल्याउने यो गर्ने कुरामा सहयोग गर्थ्यो। भनेपछि अब अहिले त्यो कतार एयरवेजको स्पोन्सरसिप पनि हाम्रै पालामा सुरु भएको कुरालाई अहिले उनीहरूले के गर्थ्यो भने कतार फुटबल एसोसिएसनको सट्टा कतार एयरवेजले चाहिँ उतापट्टि उनीहरूको त जसले कहाँबाट गर्ने भन्ने कुरा हुन्छ, त्यो त्यसरी सुरु भएको हो कि।
एयरवेज मिडियम फेरियो।
त्यसरी स्पोन्सरसिप चाहिँ के भने गरेको कारणले आज एन्फा कम्प्लेक्स त्यसै बनिएको छ र विभिन्न प्रतियोगिताहरू गराएर जोगाएर त्यो एन्फा कम्प्लेक्स तयार भएको हो नि त। त्यो पनि साउथ एसियामा पहिलो कन्ट्री जसको इन्डियाको पनि आफ्नो बिल्डिङ थिएन, ऊ पनि बालमा बस्थ्यो, बङ्गलादेश बालमा बस्थ्यो, श्रीलङ्का रेन्टमा बस्थ्यो, सबै देश साउथ एसिया मात्र नि धेरै कन्ट्रीको चाहिँ के भने आफ्नो बिल्डिङ, आफ्नो होस्टेल, आफ्नो प्लेग्राउन्ड थिएन होइन। उनीहरू चाहिँ कस्तो भने त्यही त मैले भने त्यहाँ गएर मैले सिकेँ नि त, त्यो व्यावसायिक थियो नि त त्यहाँ।
हजुर,
जस्तो म त्यहाँ खेल्न जाँदाखेरिको चाहिँ के भनेदेखि चाहिँ यो फुटबलमा जुन कुरो मैले त्यहाँ बाहिर सिकेँ त्यही कुरो मैले इम्प्लिमेन्ट गरेँ हो नि। जस्तो चाहिँ के भने लिग भनेको अब यहाँ अब हामीलाई पनि लिग खेल्ने भनेपछि त्यो इच्छै लाग्दैन थियो कि हामी नकआउट टुर्नामेन्टमा किन दर्शक पनि बढी आउने, क्लबले पनि त्यही टुर्नामेन्टमा चाहिँ जित्यो भने ठुलो के अरे ट्रफी जिते जस्तो हुन्थ्यो। जब बङ्गलादेशमा गएँ, कलकत्तामा गएँ त सबभन्दा इम्पोर्टेन्ट त लिग रहेछ नि त। लिगमा त बाह्रै महिना क्लब र चाहिँ खेलाडीको बिचमा एग्रिमेन्ट हुने, अनि त्यहाँ चाहिँ के भनेदेखि व्यावसायिक रूपमा विभिन्न कम्पनीहरूले चाहिँ के भनेदेखि त्यो लिगलाई स्पोन्सरसिप गर्ने, अनि विभिन्न चाहिँ के भनेदेखि चाहिँ त्यहाँको अलिकति चाहिँ प्रतिष्ठित उद्योगपतिहरूले क्लबलाई सहयोग गर्ने भनेको त्यही कुरालाई मैले चाहिँ के आफू एन्फामा आइसके पछाडि अनि लिगलाई नै सबभन्दा महत्त्वपूर्ण चाहिँ कुरा चाहिँ हो भनेर हामी गयौँ। र आखिरमा अहिले आएर सबभन्दा चाहिँ इम्पोर्टेन्ट टुर्नामेन्ट के भयो भन्दाखेरि लिग नै भयो नि त। हिजो त थिएन त्यो भनेको हुनाले त्यो लिगमा नै हामीले के गर्यौँ, हाम्रो पालासम्म 72 सालसम्म आइपुग्दासम्म के थियो भने एउटा खेलाडी र क्लबको बिचमा चाहिँ के भने 12 महिनाको चाहिँ एग्रिमेन्ट हामीले सुरु गऱ्यौँ। अब पहिला त के थियो भने आज एउटा क्लबबाट खेल्यो, भोलि अर्कोबाट खेल्यो, त्यो चाहिँ त्यो एउटै वर्षमा 6-7वटा क्लब पनि चेन्ज गर्न पाइन्थ्यो। तर हामीले एक वर्षको सिस्टम चाहिँ जुन लागू गऱ्यौँ होइन, त्यसबाट व्यावसायिकताको अगाडि बढ्यो। त्यही कुरो चाहिँ जुन चाहिँ के भने मैले भन्दाखेरि मलाई गर्व लाग्छ, 72 सालसम्म आउँदाखेरि एउटा खेलाडीले बढीमा पाउने राम्रो टप लेभलको खेलाडी जस्तो 14, 15, 20 जना 25 जना टप लेभलको प्लेयरहरूले चाहिँ के भने महिनाको 1.5 लाखसम्म कमाउँथे र एभरेज प्लेयरले 70-80 हजार, होइन। त्यो लेभलमा चाहिँ के भने व्यावसायिकतातर्फ अगाडि बढेको थियो। हेर्नुहोस्, जस्तो चाहिँ के भने अब पुरस्कारको राशि करोड थियो, होइन। यो कल्पना गर्ने कुरा हो र भने त्यो अब 72 सालमा चाहिँ के भनेदेखि चाहिँ के अरे 1 करोड पुरस्कार थियो, दोस्रोलाई 65 लाख, 45 लाख, होइन। अनि त्यसमा चाहिँ के भनेदेखि चाहिँ अनि हामी त बढ्दै बढ्दै गएर जस्तो चाहिँ कम्पनीहरूसँग प्रायोजित गर्दै गर्दै जस्तो एनसेलको माध्यमबाट बेस्ट प्लेयरलाई चाहिँ के भने Ncell of the player of the year दिने सिस्टम सुरु गऱ्यौँ, कार अपार्टमेन्टबाट सुरु गऱ्यौँ। भनेपछि यसरी व्यावसायिकता चाहिँ के भने 72 सालसम्म आउँदाखेरि अकल्पनीय रूपमा चाहिँ फुटबलले चाहिँ के भनेदेखि हो अन्तर्राष्ट्रिय रूपमा जति राम्रो टिम भए पनि केही रिजल्टहरूमा हामी आउन सकेनौँ, तर व्यावसायिकता र खेलाडीले खेलेरै बाँच्न सक्ने स्थिति चाहिँ के भने 72 सालसम्म आउँदाखेरिको स्थिति चाहिँ के भने एकदमै त्यो कसैले भनौँ न त्यो क्रिकेट खेलाडीहरू चाहिँ जुन बेला अन्तर्राष्ट्रिय रूपमा राम्रो गरिराख्नु भएको थियो, उहाँहरू पनि फुटबलको यो प्रगति उन्नति देखेर चाहिँ चकित खानुहुन्थ्यो, उहाँहरू कसरी गरिराखेको छ भनेर, होइन। अब एउटा कुरा चाहिँ सबभन्दा पहिला चाहिँ लिडरसिपलाई अब ले त्यो के भन्छ प्रमाणित गर्न सकेन, होइन। प्रायोजक किन गर्छ मान्छेले आफ्नो त्यो चाहिँ के भनेदेखि जुन त्यो चाहिँ के अरे पैसा तिरेपछि त्यो कम्पनीले उसको त नाम आओस्, चर्चाप्रति पढी पाओस् भन्ने चाहन्छ नि त। त्यो किसिमको आयोजना चाहिँ के भने असफल भयो। अर्को कुरो नियमित रूपमा प्रतियोगिता हुन सकेन, होइन, जुन कारणले गर्दाखेरि त्यो प्रायोजकहरू चाहिँ के भने बिस्तारै बिस्तारै हट्दै गए। र यस्तो किसिमको चाहिँ के भने चाहिँ एउटा चाहिँ अहिले चाहिँ एउटा फुटबल भन्ने बित्तिकै भाग्ने स्थिति चाहिँ के भने प्रायोजकहरूलाई आयो। जस्तो अहिले त्यो कतार एयरवेजले गरे पनि त्यो त भने त्यो त एउटा देशको भएकोले कन्टिन्युटी गरिदिए मात्र हो, पुरानो कन्टिन्युटी गरिदिए हो। तर अहिले हेर्नुहोस् त त्यत्रो त्यत्रो ठुल्ठुलो कम्पनीहरू चाहिँ कोका कोला कम्पनी, के अरे एनसेल जस्तो, सूर्य नेपाल जस्तो, गोर्खा बिरुरी जस्तो टप टप लेभलको कम्पनीहरू किन अहिले इन्ट्रेस्टेड छैन भन्दाखेरि एक त आयोजनै राम्रो भएन, अनि अर्को कुरो क्लबलाई पनि हामीले धेरै क्लबलाई एन्फाले गएर चाहिँ के भनेदेखि चाहिँ क्लब र चाहिँ के भने स्पोन्सरको बिचमा मध्यस्थता गर्ने काम पनि हामीले गरेको थियौँ, होइन। र तपाईँलाई चाहिँ मैले के भने त्यस कारणले गर्दा फेरि अर्को कुरो चाहिँ एउटा हुनु पऱ्यो भने त्यो प्यासनेट हुनु पऱ्यो नि, म केही गर्छु भन्ने भावना हुनु पऱ्यो नि, त्यो म ठ्याम्मै देख्दिनँ अहिलेको नेतृत्वहरूमा, होइन। र तपाईँलाई एउटा आज म नयाँ कुरा भन्छु कि, होइन, त्यो के भनेदेखि हेर्नुहोस्, मैले घमण्ड गरे होइन, त्यो यथार्थ हो के। अहिले पनि हेर्नुहोस् नेपाली फुटबललाई साँच्चीले सकेनौँ, हामीले सकेनौँ, हामी फेलियर भयौँ। अब हेर्नुहोस् न, वर्षको 4 वर्षमा एउटा लिग गर्ने, एबिसी जिल्ला लिग 4 वर्षमा एकपटक गर्ने, कुनै नकआउट प्रतियोगिता गर्दै नगर्ने, स्कुल प्रतियोगिता 4 वर्षमा एकपटक गर्ने भएको हुनाले हामीले सकेनौँ। चाहे अहिलेको नेतृत्व होस् चाहे भविष्यमा आउने नेतृत्वले। र उहाँहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूले साँच्चीकै ल दाइ हामीले सकेनौँ, एकपटक फेरि नेपालको लिगलाई चाहिँ के भनेदेखि तपाईँले हेरिदिनुहोस् र भनेर एउटा इन्डिपेन्डेन्ट कमिटी बनाएर उहाँले मलाई जिम्मा दियोस्, सकेनौँ हामीले भनेर म एकपल्ट भोलिन्टियरली म सहयोग गर्न तयार छु र त्यो लिगलाई होमै नभएको आधारमा यसरी गरेर देखाइदिन्छु। क्रिकेटले चाहिँ पनि एकपल्ट सोच्नुपर्ने स्थिति हुन्छ कि कुन चाहिँ क्रिकेट र फुटबलको लिगमा चाहिँ कुन चाहिँ प्राइज मनी बढी राख्ने, खेलाडीले बढी तलब खान पाउने, के के पाउने, त्यो प्रतिस्पर्धामा लाने व्यक्ति मैले घमण्ड गरेँ होइन, नेपालमा गणेश थापाको लेभलको हाइटको मान्छे फुटबलले पाउनु भन्ने कुरो चाहिँ अब केही समय कुर्नु पर्ला, नआउने भन्ने कुरा होइन। तर अहिले जति पनि भएको मान्छेबाट कसैले चाहिँ के भनेदेखि चाहिँ त्यो निस्वार्थ भावनाले फुटबल बिग्रियो भत्कियो भनेर चिन्ता गर्ने मान्छेले ल जिम्मेवारी चाहिँ मलाई दियोस्, म लिन तयार छु र 6 महिनाभित्र मलाई समय त चाहिन्छ, मलाई चाहिँ 6 महिना चाहिन्छ, किन अहिले चाहिँ के अरे चाहिँ यो 3 महिनाभित्र म सक्दिनँ। होमै नभएकै चाहिँ के भने आधारमा जुन अहिले एन्फाले गर्न खोजेको कुरा म त त्यो सम्भावना यो त त्यो पुसमा भनेको छ, म सम्भावनै देख्दिनँ, किनभने उहाँहरू चाहिँ तयारी खर्च पनि नदिने रे, ट्राभल कस्ट पनि नदिने रे, कसरी क्लबले अहिले एकैचोटि सक्छ? म दिन्छु एकैचोटि, उहाँहरूलाई ट्राभल कस्ट पनि दिन्छु, तयारी खर्च पनि दिन्छु, प्राइज मनी पनि बनाउँछु, तर 6 महिनाको समय दिनुहोस्। फेरि एउटा नेपालमा चाहिँ किन्तु दर्शकहरू चाहिँ रङ्गशालामा टनाटन भर्न सक्ने व्यक्ति अब मैले यो घमण्ड गरे होइन, त्यो क्षमता मसँग छ।
तर मैले चाहिँ के भनेदेखि चाहिँ यो चाहिँ नेपाली फुटबल साह्रै बिग्रियो भत्कियो, खालि कि फेसबुकमा कति कराइराख्ने। ल एकपटक मैले यो चाहिँ के भनेदेखि चाहिँ तपाईँको आज चाहिँ के भनेदेखि यो कार्यक्रम मार्फत चाहिँ म सन्देश पनि उहाँहरूलाई दिन चाहन्छु। उहाँहरू फुटबललाई माया गर्नुहुन्छ भने ल तुरुन्तै कमिटी गठन गर्नुहोस्, होइन भने म चाहिँ सम्भावना देख्दिनँ।